होइन, राष्ट्रवादी नेता हुँ भन्ने खोक्रो नारा लाउने, भागबन्डा नमिल्दा चाहिँ सडकमा आउने कारणले म एउटा चाहिँ भित्रैबाट मलाई एकदम चाहिँ रिस उठेको कारण त्यो हो।
भागबन्डा भागबन्डा नमिल्दा चाहिँ सडकमा आउने।
किन म सडक पेटीमा जान भ्याउँदैन, सडक पेटीमा उहाँहरूको काम छैन नि त, उहाँहरूको काम छैन, केही छैन, सडकमा जान्छन्।
हजुर
बालुवाटारमा रहेका हाम्रा सरकारका मालिकहरू ती किसानको पक्षमा नबोलिदिने, तपाईँको चाहिँ हरेक तपाईँको चाहिँ जनताको भावना आकाङ्क्षा नबुझिदिने कुलमान घिसिङ ज्यू जस्ता हामीलाई आवश्यक चाहिएको छ।
हजुर हजुर
कुलमान घिसिङ जस्ता भए, पूर्व आइजिपी तपाईँको सर्वेन्द्र खनालज्यू, रमेश खरेलज्यू, तपाईँको चाहिँ धेरै सामाजिक अभियन्ता जस्तो
हजुर। पुण्य गौतम।
आदरणीय पुण्य गौतमजी भए, नेपाल कम्युनिस्ट पार्टी युवा नेता, युवा नेताहरू महेश बस्नेतज्यू जस्ता युवा नेताहरूको आवश्यकता छ।
हजुर हजुर
अब कहाँ कहाँ त्यहाँ तपाईँको दिनदुखी पीडितहरूलाई सहयोग पठाउनुहुन्छ भने नरनाथ गौतमलाई सम्झेर उहाँहरूले सहयोग पठाउनुहुन्छ। मैले उहाँहरूको सहयोग लिएर एउटा हुलाकी बनेर म जाने हो क्या।
हजुर
सिन्धुपाल्चोकको चौतारा वडा नम्बर 7 भन्ने ठाउँमा 103 जना बुवा आमाहरू हुन्छ।
हजुर।
त्यहाँ हामीले चाहिँ अब एकदम यो पुस महिनामा त चिसो हुन्छ,
हजुर।
त्यहाँ उहाँहरूलाई चाहिँ न्यानो कपडा लिएर हामी त्यहाँ जाँदैछौँ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।
नमस्ते दर्शकवृन्दहरू, यतिखेर हामीसँग सामाजिक अभियन्ता नरनाथ गौतमजी हुनुहुन्छ। आज मान सम्मान गरेर आउनुभएको छ, पुरै खादा लगाएर अबिर लगाएर आउनु भएको छ। कहाँबाट आउनुभयो, के गर्दै हुनुहुन्छ, देशको स्थिति परिस्थिति के भइरहेको छ भन्ने विषयमा आज हामीले नरनाथजीसँग थोरै कुराकानी गर्ने जमर्को गऱ्यौँ। सर्वप्रथम नरनाथजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अनि नरनाथ सर, पहिला यो खादा यो यसरी सम्मान चाहिँ कहाँबाट के गरेर आउनुभयो? तपाईँ त सामाजिक अभियन्तै हुनुहुन्छ, यसो विस्तृत जानकारी गरिदिनु न।
होइन, यो खाता लगाउनु पनि अब सबै दाजुभाइ तथा दिदीबहिनीहरूले सबैजना बुद्धिजीवी, वरिष्ठ पूर्व विभिन्न तपाईँको चाहिँ धेरै साथीभाइहरूले चाहिँ मलाई मैले गरेको जुन कार्य काम सामाजिकलाई चाहिँ उहाँहरूले चाहिँ त्यो सामाजिक काम गरेको देखेर र उहाँहरूले एउटा मलाई चाहिँ आज खाता लगाएर सम्मान जुन गर्नुभयो, यो मलाई सम्मान उहाँहरूले दिनुभएको, उहाँहरूले माया दया दिनुभएको, उहाँहरूले अझ अब आउने दिनहरूमा नरनाथ गौतम अगाडि यसरी बढुन् भनेर उहाँहरूले सम्मान गर्नुभयो। म त बाग बजार गएको थिएँ, एक्कासी आउनुहोस् त्यहाँ भनेर मलाई फोन आयो दिउँसो 1 बजीतिर, अनि त्यहाँ गएको। अब तपाईँले चाहिँ अब दिनदुखी पीडितहरूको चाहिँ अपाङ्ग अशक्त जनआन्दोलन घाइते शहीद परिवारका विभिन्न यस्ता विषयमा चाहिँ तपाईँ बडो अगाडिदेखि लागिराख्नु भएको छ र अब आउने दिनहरूमा तपाईँले यसको आवाज बुलन्द निकाल्नु पऱ्यो भनेर उहाँहरूले भन्नुभयो।
होइन, नरनाथजी सामाजिक अभियन्ताले यसको आवाजहरू उठाइराख्नु भएको छ, हाम्रो दर्शकहरूले मन पनि पराइदिइराख्नु भएको छ, दुखी पीडितहरूले, होइन? त्यो ठिक छ। नरनाथजीले गरेको सामाजिक काममा कुनै कसैले त्यसो खोट लाउने ठाउँै छैन। तर अहिले यो देशको स्थिति परिस्थितिले गर्दाखेरि नरनाथ गौतम कहिले कता कहिले कता हिँडिराखेको देखिन्छ, यो विषयमा चाहिँ अलिकति जानकारी गराइदिनु पर्यो।
होइन, यस्तो छ, म कता कता गएको होइन, म काम सामाजिकमै बिजी भएको हो। म पनि एउटा पुरानो इतिहास छ मेरो पनि, म एउटा नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा चाहिँ कार्यकर्ता पनि हो अब पहिलादेखि चाहिँ, र अहिलेसम्म पनि छु, नेपाल कम्युनिस्ट पार्टीमै आबद्ध छु अहिलेसम्म।
हजुर
तर मलाई के छ भन्दाखेरि अहिले पछिल्लो
हजुर हजुर
समयको परिस्थितिमा चाहिँ अब हामीले हिजोको अवस्थामा हामीले साथ र समर्थन गरेकै हो।
हजुर हजुर।
पार्टी एकता, पार्टी राम्रो छ, पार्टीलाई चाहिँ एकता गरेर चाहिँ अगाडि बढ्नुपर्छ। नेपाल कम्युनिस्ट पार्टी सिङ्गो, यो देशको सिङ्गो यो नेपाल कम्युनिस्ट पार्टी है भनेर हामीले एउटा चाहिँ हिजोको अवस्था पनि हामीले सिङ्गो थियो।
होइन, सिङ्गो है भनेको सिङ्गो थियो नि त, अब त सिङ्गो त छैन नि।
र अहिले पछिल्लो समयमा चाहिँ म अलिक निराशपन भएको कारण चाहिँ किन भन्दाखेरि हिजो सारा नेपाली जनता दाजुभाइ तथा दिदीबहिनीहरूले देशैभरि तपाईँले चाहिँ अब दुई तिहाईको सरकार छ, नेपाल कम्युनिस्ट पार्टी एक सिङ्गो हो, यसलाई चाहिँ हामीले साथ र समर्थन गर्नुपर्छ भनेर सारा सबैले समर्थन गरिदिया।
हजुर हजुर
त्यति बेला तपाईँको सबैले साथ दिया हो नि त।
हजुर हजुर हो।
र पछिल्लो समयमा अहिले फेरि उहाँहरूको चाहिँ माथि अब के के भयो त्यो कुरामा चाहिँ अलिकति त्यो हुनाले म त्यो अब कतिपय पूर्व प्रधानमन्त्री सम्माननीय पूर्व प्रधानमन्त्री अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, पूर्व प्रधानमन्त्री माधव नेपालज्यू, पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, पूर्व गृहमन्त्रीज्यू, पूर्व मान्य सांसदज्यूहरू अब सडकमा जानुभयो। अब हुनसक्छ अहिलेको सडकमा जानु पनि भनेको संसद विघटन गरेर
अनि सडकमा प्रचण्ड अनि माधव कुमार नेपाल सडकमा बस्नु उपयुक्त थियो त हिजो अस्ति?
होइन, त्यो एउटा यस्तो हुन्छ, मैले भनेको नि यो पार्टी यो राजनीतिक हो, राजनीतिमा जे पनि हुँदो रहेछ हेर्नु, राजनीतिक होइन त्यो त पर्छ।
राजनीतिमा कहिले सडकमा पनि बस्नुपर्छ, कहिले दरबार पनि छिर्नुपर्छ, होइन?
परिस्थिति आयो भने भोलिका दिनमा तपाईँको चाहिँ यो दिन त हुन त अब संसद विघटन गरेपछि यो दिन आयो, सडकमा पुग्ने दिन जुन आयो, र त्यस्तै अझ तपाईँको चाहिँ छिटोभन्दा छिटो हाम्रा अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ यो संसद विघटन नगरिदिए भए आज उहाँहरू सडकमा जानु नथ्यो, आज हामी पनि सडकमा जाने थियौँ।
हजुर
किन म पनि यसको यही प्रष्ट आन्दोलनमा म पनि गएको छु, त्यो भिडियो आफै बोल्छ, त्यो तस्बिर आफै बोल्छ। त्यस कारण गर्दाखेरि म चाहिँ त्यहाँ तपाईँले भन्न खोज्नुभयो पूर्व प्रधानमन्त्री लगायतका सम्पूर्ण नेतागणहरू चाहिँ सडकमा जानुभयो भन्नुभयो, तर नरनाथ गौतमलाई चाहिँ त्यो मासमा नरनाथ गौतमलाई देखेनन्।
हजुर हजुर हजुर। अनि नरनाथ गौतम त्यो मार्क्समा देखिएन, तर नरनाथ गौतमको सामाजिक अभियन्ता युट्युबतिर एकदम छ्यापछ्याप्ती हुनुहुन्छ।
हजुर
कहिले चाहिँ माधव नेपालको पक्षमा बोलिराख्नु भएको छ, कहिले केपीको पक्षमा बोलिराख्नु भएको छ। त्यो विषयमा चाहिँ मैले जानकारी गराउन खोजेँ हो।
होइन, मैले चाहिँ त्यो मासमा नरनाथ गौतम किन गएन भन्ने त्यो विषय पनि राख्नुभयो तपाईँले।
हजुर
त्यो म त्यहाँ तपाईँको जानु, फेरि म जाँदा त्यहाँ एउटा चाहिँ आन्दोलनमा मैले एउटा भित्री रूपमा मानौ म त सपोर्ट र समर्थन गरिरहेको छु नि त, मेरो पनि एकबद्धता छ भनेर मैले जानकारी दिएकै हो।
हजुर
सबैलाई मैले जानकारी दिए पनि छु। जिल्ला आदरणीय मान्यज्यू सांसदहरू हरिबोल गजुरेलज्यू, हाम्रा चाहिँ जिल्ला 1 नम्बर क्षेत्रका मान्य गणेश पहाडीज्यू, कमरेड जिल्ला प्रदेश सांसद राजन दाहाल लगायतका धेरै साथीभाइहरूसँग पनि मैले छलफल गरेँ है, मेरो एकबद्धता छ, तपाईँको आन्दोलन सफल रहोस्। म चाहिँ सामाजिक काम गर्ने मान्छे हुनाले म चाहिँ धेरै सामाजिकतिर ध्यान दिएँ। किन म सडक पेटीमा जान भ्याउँदैन, सडक पेटीमा उहाँहरूको काम छैन नि त, उहाँहरूको काम छैन, केही छैन, सडकमा जान्छन्।
हजुर
तर मेरो एकबद्धता छ भनेर म फेरि अन्त विभिन्न पीडितहरूको फोन आउँछ र पीडितहरूको चाहिँ राहत पुर्याउनु जानु पऱ्यो।
हजुर।
त्यहाँ बाहिरबाट पठाउनु भएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले पठाएको रकम लिएर विभिन्न आपत र विपद परेका थिए।
होइन, तपाईँले सामाजिक काम गरि नै राख्नु भएको छ, त्यो दर्शकले देखि पनि राख्नु भएको छ होइन।
हजुर
सामाजिक काममा तपाईँ आफू पनि अपाङ्ग भएको कारणले गर्दाखेरि विशेष गरेर दुखी पीडित अपाङ्ग खाना नपाएका भोका नाङ्गाहरूलाई तपाईँले उद्धार गरिराख्नु भएको छ, त्यसको कुनै दुई मतै छैन।
हजुर हजुर
तर तपाईँले राजनीतिक दलका नेताहरूलाई बोलेको कुराहरू त्यो चाहिँ अलिकति पाक्ष भएन कि होइन, अथवा तपाईँ चाहिँ कुन पार्टीमा हुनुहुन्थ्यो र त्यो विरोध गर्नुभएको हो कि, अथवा तपाईँलाई चाहिँ कसैले उक्साएर ल है यो बोलिदिए है यो गर है भनेर गर्न खोजेको हो कि, त्यो विषयमा चाहिँ जानकारी गराइदिनु पर्यो।
हजुर। होइन, सबभन्दा पहिले त तपाईँले जुन विषयवस्तु गम्भीर जुन राख्नुभयो र प्रश्न म के भन्न चाहन्छु, मलाई कुनैले कुनै पार्टी, कुनै नेताहरूले, कुनै विपक्षले, कुनै पक्षले मलाई उचालेको पनि छैन।
हजुर हजुर
म उहाँहरूले उचाल्ने बित्तिकै म त्यो उचाल्ने खालको बुरुक्क चाहिँ ताउमा तिरौलो फुरुक फुरुक हुन्छ नि, त्यो टाइपको मान्छे होइन नरनाथ गौतम।
हजुर हजुर हजुर
र मैले चाहिँ पछाडिको उहाँहरूको देखाएअनुसार उहाँहरूले अब तपाईँको चाहिँ हामीले त्यहाँसम्म हामीले पुर्याएको हो, उहाँसम्म चाहिँ हामीले कुर्सीमा भर्याङमा चढेर उहाँहरूलाई कुर्सीमा पुर्याएको हामीले, र उहाँहरूले अब पछाडि के के हो कसो हो मलाई अलिकति विरक्त लाग्यो क्या होइन।
हजुर हजुर हजुर
जनताको भावना आकाङ्क्षा बुझेर उहाँहरूले राजनीति गरे भए आज मैले पनि त्यो बोल्दैन थियो होला।
हजुर
मैले हो मलाई एकदम चाहिँ आवेशमा आएर उहाँहरूलाई भने मैले, अब तपाईँहरूले चाहिँ हजारौँ दाजुभाइ तथा दिदीबहिनीहरू खाडी मुलुकमा हुनुहुन्छ होइन, अनि तपाईँको चाहिँ हजारौँ तपाईँको चाहिँ अपाङ्ग अशक्त जनआन्दोलन घाइतेहरू आज पनि सडकमा छन्, उहाँहरूको अझ पनि आन्दोलन जारी छ हेर्नुहोस्।
हजुर हजुर हजुर। छन् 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 छन्।
अनि हरेक चाहिँ अहिले फेरि कृषि प्रधान देश भनेर तपाईँको चाहिँ देशको एउटा नामाकरण राखेको छ हेर्नुहोस्, कृषि प्रधान देश भनेर चाहिँ त्यो नामाकरण गरिएको छ।
हजुर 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 हजुर।
तर कृषि प्रधान देश भने जस्तो भएन। आज तिनी किसानहरू चाहिँ आज सडक पेटीमा चाहिँ आन्दोलन गरिरहनु भएको छ र बालुवाटारमा रहेका हाम्रा सरकारका मालिकहरू ती किसानको पक्षमा नबोलिदिने, तपाईँको चाहिँ हरेक तपाईँको चाहिँ जनताको भावना आकाङ्क्षा नबुझिदिने र आज तिनी तपाईँको चाहिँ हजारौँ ती अपाङ्ग अशक्त जनआन्दोलन घाइतेहरू सडक पेटीमा छन्।
भएन, गरिराख्नु भएको छ। हजुर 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 हजुर
अपाङ्गहरू तपाईँको सङ्घ संस्था खोलेर चाहिँ अरूको भरमा बर बिचरा बाँचिराख्नु भएको छ।
हजुर हजुर हजुर
त्यो नेपाल सरकारले हेरेन, नेपाल सरकारले गरेन र लाखौँ तपाईँको दिदीबहिनीहरू, लाखौँ दाजुभाइहरू खाडी मुलुकमा हुनुहुन्छ, स्वदेशमै तपाईँको रोजगारको व्यवस्थापन गरेनन् उहाँहरूले चाहिँ भनेर म बेलामा मैले आवेशमा मैले बोलेको हो। नेताहरूलाई मैले गाली गर्छु, गलौज गर्छु, किन हामीले तपाईँको चाहिँ उहाँहरूले त हामीले पाले हो नि त, किन सारा जनताहरूले कर बुझाएर उहाँहरू पालिएका छन् क्या। बालुवाटारमा जनताले पनि पाले हुन्, बालुवाटारमा बस्ने ती मालिक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि जनताले पाले हुन्, सिंहदरबारका ती मान्य सांसदहरूलाई पनि जनताले पनि पाले हुन्, संसदका ती सबैलाई जनताले पाले हुन् होइन।
हजुर
कुनै तपाईँको केपी शर्मा ओलीको त प्रधानमन्त्री केपी शर्मा ओलीको जग्गा जमिन बेचेर त त्यो होइन नि त।
हजुर।
त्यो बालुवाटारमा त जनताको करले उहाँहरू पालिएका छन्। हाम्रा पूर्व प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहाल खुमलटारमा त्यसै बस्नु भएको होइन, त्यहाँ पनि जनताकै करबाट त्यो भवन त्यो भाडा जनताको करले तिर्ने हो नि त।
हजुर हजुर
त्यस कारणले गर्दा सबै उहाँहरूले चाहिँ आसेपासे आदि इत्यादि सबैलाई चाहिँ पद सद ग्रहण गराइदिने, आफ्नो नातेदारलाई ग्रहण गराइदिने, उहाँहरू खालि कुर्सी खेलमा लाग्ने, तर जनताको भावना उहाँहरूले बुझ्नु भएन भनेर नरनाथ गौतम वैशाख लिएर अगाडि बढ्या हो। मैले पनि उहाँहरूलाई पेलपाल झेलठाल ठेलठाल ठेलठाल गरेर बोलेँ, किन उहाँहरूले बुझ्नु भएन। अब राजनीतिक भनेको के त जनताको लागि राजनीतिक होइन, तर उहाँहरूले चाहिँ आफ्नो लोभ लाभ भ्रष्टाचारतिर उहाँहरूले बढी राजनीति गर्नुभयो क्या, त्यसमा म निराश पनि भएको हो।
हजुर हो हो हजुर हजुर। निराशपन भएर त्यति चाहिँ बोल्नु भएको हो।
मैले त्यो बोलेको
तर त्यो बोल्नु चाहिँ अब जनताको एक दुईवटा कमेन्टहरू गुनासोहरू पनि थियो होइन।
हो।
समाजसेवी काम गर्ने नरनाथ गौतम त्यस्तो बोल्नु उपयुक्त हुन्न होइन।
हजुर हजुर,
समाजसेवी गरिरहनु भएको छ, तपाईँले गरेको काममा चाहिँ अलिकति दाग लाग्ला कि भन्ने डर पनि कता कता देखिरहेको छ होइन। नरनाथजीलाई मैले अर्को कुरो सोध्न खोजेँ, नरनाथजी वास्तवमा पार्टी चाहिँ कुन पार्टीको हो?
होइन, म पार्टी चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाकै हो।
पार्टी नै हो।
म 2057 सालदेखि म एउटा चाहिँ कम्युनिस्टको चाहिँ एउटा सिद्धान्त विचार बोकेर हिँडेको मान्छे हो।
हजुर
म हिजो 9 वर्षको उमेरबाट म एउटा तपाईँको चाहिँ यो ल है, यो चाहिँ हामी चाहिँ सर्वहारा वर्ग, हामी गरिब दिनदेखि पीडितहरूको चाहिँ अब यो कम्युनिस्ट पार्टीले छिट्टै चाहिँ एउटा हासिल गर्छ, हाम्रो माग हाम्रा आकाङ्क्षा बुझेर चाहिँ यो कम्युनिस्ट पार्टीले चाहिँ अब चाहिँ केही होला जस्तो लागेर म बुझेर लागि परेर हिँड्या हो।
हजुर हजुर हजुर।
तर आज त्यो अलिकति देखिएन, त्यो अलिक कमजोर देखियो। त्यस कारणले गर्दाखेरि म चाहिँ तपाईँ भ्रममा नपर्नु, म नेपाल कम्युनिस्ट पार्टी नेकपाकै हो, तर म भन्न चाहन्छु र अहिले पछिल्लो समयमा चाहिँ म धेरै पार्टीमा पनि म आस्थावादी लागि परेर हिँडी पनि रहेको छु। तर म आज जनताको भावना नबुझेर उहाँहरूले त्यो गरेको जुन खेल मैदान देखेर म चाहिँ अलिकति निराशपन भएर म एउटा सामाजिक कार्यमा म अगाडि बढेको छु।
यतिखेर सामाजिक अभियन्तालाई अब धेरैजना पार्टीको मान्छेहरूले अलिकति नजरमा राखी पनि राखेका छन्।
हजुर,
यो पार्टीमा तान्न पाए हुन्थ्यो, फलानालाई यता ल्याउन पाए अलिकति राम्रो हुन्थ्यो कि भनेर त्यस्तो खालको विचार प्रस्तुतहरू देखिरहेका छौँ।
हो।
हामीले सुन्नमा आएअनुसार अथवा बुझेअनुसार अथवा त्यस्तो केही छ कि छैन, नरनाथजीलाई कसैले मेरो पार्टीमा आइज तँलाई चाहिँ यस्तो गराउँछु भन्ने त्यस्तो अहिलेसम्म प्रश्नहरू त्यस्तो आएको छ कि छैन?
होइन, मलाई तपाईँको चाहिँ अन्य दलका साथीहरूले पनि बिहानदेखि बेलुकासम्म लगातार फोन गर्नुहुन्छ। अहिले त मैले मोबाइलै स्विच अफ गरेर बसेको छु, यो फोन आएको आएको गर्छ एकछिन।
ए भनेपछि पार्टीको लागि आउनु पर्यो, नरनाथ गौतम हाम्रो पार्टीमा आयो भने सामाजिक अभियन्ता पनि हो, धेरैले चिन्छन् पनि, हाम्रो पार्टीलाई राम्रो हुन्छ भन्ने खालको कुराहरू भइरहेका छन्।
होइन, अहिले लगातार तपाईँको फोन आउने, प्रतिपक्षी दलका साथीहरूले पनि बोलाउँछन्, तपाईँको चाहिँ आफ्नै तपाईँको नेतागणहरूले पनि फोन गर्नुहुन्छ, जिल्लाका माननीयज्यूहरूले पनि फोन गर्नुहुन्छ, होइन, प्रदेश सांसदहरूले फोन गर्नुहुन्छ, केन्द्रका सांसद सबै वडा जनप्रतिनिधिहरू सबैले फोन गर्छन्।
बुझ्ने। हजुर हजुर
तर म चाहिँ पार्टीमा पनि एउटा ध्यान दिएको छु। तर मैले भने मान्छे हाम्रो मान्छे नै राम्रो मान्छे, राम्रो मान्छे चाहियो, देश चलाउने मान्छे चाहियो, जनताको आकाङ्क्षा भावना बुझेर यो दिनदुखी पीडितहरूको चाहिँ जनताको भावना बुझेर राजनीति गर्ने मान्छे चाहिएको छ क्या अहिलेको आवश्यकता भने त्यो मैले त्यतातिर हेरेको छु।
हजुर हजुर हाम्रो मान्छे।
जस्तो म हजुरको एकछिनको लागि मलाई बोल्न दिनुहोस् अलिकति।
हजुर हजुर
मैले चाहिँ अब म यो 2057 सालदेखि मैले लागि पर्दाखेरि मैले सबै नेताहरूको भित्र हृदयबाट मैले बुझिसकेँ, किन उहाँहरूको आनी बानी सबै मलाई थाहा भइसक्यो।
हजुर
किन उहाँहरूले जुन देश बनाउनु पर्छ, समृद्ध नेपाल सुखी नेपाली बनाउनु पर्छ भनेर खालि खोक्रो नारा मात्र लाउने र त्यो तपाईँको चाहिँ त्यो नारा लगाए अनुसार काम कार्यान्वयन नगर्ने र त्यस कारणले गर्दाखेरि मैले चाहिँ काम गर्ने मान्छे मैले हेरेको छु कि अहिले राम्रो मान्छे हाम्रो होइन कि राम्रो मान्छे हेर्ने।
हजुर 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 हजुर
जस्तो म भन्छु कुलमान घिसिङ ज्यू जस्ता हामीलाई आवश्यक चाहिएको छ। कुलमान घिसिङ जस्ता भए, पूर्व आइजिपी तपाईँको सर्वेन्द्र खनालज्यू, रमेश खरेलज्यू, तपाईँको चाहिँ धेरै सामाजिक अभियन्ता जस्तो
हजुर। पुण्य गौतम।
आदरणीय पुण्य गौतमजी भए, नेपाल कम्युनिस्ट पार्टी युवा नेताहरू महेश बस्नेतज्यू जस्ता युवा नेताहरूको आवश्यकता छ।
गौतम। हजुर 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 हजुर
अब मैले भने बुढापाकाहरू, पूर्वती प्रधानमन्त्रीहरू, पूर्व सभामुखहरू यी काम छैनन्।
हजुर हजुर।
उहाँहरूले अब हो ठिक छ, उहाँहरू सल्लाहकारमा बस्नु मिल्छ।
भनेपछि ज्ञानेन्द्र साई, हेमराज थापा जस्ता हाम्रो अब पत्रकार रवि लामिछाने होइन लगायतका युवा साथीहरू अहिलेसम्म यो पुराना नेताहरूले काम छैन, नयाँ आउनु पर्यो भन्ने हजुरको मनसाय।
हो हो हजुर, हो मेरो मनसाय पूर्व अहिले युवाहरूले अब पूर्वका पुरानो नेताहरूले देश चलाउने होइन, अब युवाहरू चाहियो।
हजुर
जस्तो रवि लामिछाने सर जस्ता चाहियो, कुलमान घिसिङ जस्ता चाहियो, यो देशमा आवश्यकता छ।
हजुर
किन उहाँहरूले काम गर्नुहुन्छ नि, बढी बोल्नुहुन्न, उहाँहरूले काम गरेर देखाउनु भएको छ।
हजुर त्यो देखि बोलीले भन्दा कामले देखिया छ।
ए बाबा, बोलीभन्दा तपाईँको त्यो काम गर्नुभएको छ, त्यो त जनताले मूल्याङ्कन गरिसके। कुलमान घिसिङज्यूले छिट्टै परिवर्तन भन्नाले लोड सेडिङ, हाम्रो यो विद्युत लोड सेडिङलाई चाहिँ मुक्त उहाँले गर्नुभयो नि, छिटोभन्दा छिटो।
हजुर हजुर।
हुन त उहाँ त्यहाँ तपाईँको कुलमान घिसिङज्यू भए, हाम्रा पूर्व गृहमन्त्री जनार्दन शर्मा ऊर्जा मन्त्री पनि हुनु उहाँ,
अनि कुलमान घिसिङको मात्रै नाम आउँछ, कुलमान घिसिङलाई सपोर्ट गर्ने अथवा साथ दिने अरूको नाम आउँदैन?
होइन, धेरै छन्। कुलमान घिसिङज्यूलाई मैले मात्र होइन, खाडी मुलुकका आदरणीय दाजुभाइ तथा दिदीबहिनीले सबैले तपाईँको स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका सबैजनाले कुलमान घिसिङलाई मात्रै उठाउनु पर्छ, जनताहरू उर्लेर कुलमान घिसिङलाई जसले पनि साथ दिन्छन्।
हजुर हजुर
मैले साथ दिने भए कुरै छोड्दैन, कतिपय नेपाल कम्युनिस्ट पार्टीकै साथीले साथ दिनुहुन्छ।
हजुर हजुर
कुलमान घिसिङ भने कुलमान घिसिङै हुन्, कुलमान घिसिङलाई लरतरले नमान्नु।
हजुर हजुर हजुर
कुलमान घिसिङ भने उज्यालो एउटा तपाईँको चाहिँ उज्यालो कर्ता हुनुहुन्छ। हेर्नु, कुलमान घिसिङले आज त्यो ठाउँमा नआइदिए भए हामी आज अँध्यारोमा रहन्थ्यौँ होला।
हजुर हजुर
सबभन्दा पहिला त उहाँ पूर्व गृहमन्त्री जनार्दन शर्मा उहाँ हुन्।
हजुर।
फेरि
कुलमान घिसिङलाई पनि
कुलमान घिसिङलाई ल्याउने भनेको पूर्व मन्त्री, जलस्रोत मन्त्री, गृहमन्त्री जनार्दन शर्मा हुन्।
हजुर
रुकुम जिल्लाबाट उहाँ सांसद पनि जित्नु भएको छ, अहिले पनि जनताका प्रतिनिधि पनि हुन्।
हजुर हजुर
जनार्दन शर्मा हुन्, प्रभाकरज्यू हो उहाँलाई ल्याउने, उहाँ पनि उज्यालो मन्त्री, म उहाँलाई पनि मान्छौँ। र फेरि तपाईँको चाहिँ उहाँले कुलमान घिसिङलाई नियुक्ति गर्नुभयो र उहाँले देशैभरि उज्यालो छिट्टैमा लोड सेडिङ मुक्त गर्नुभयो।
हजुर उज्यालो बनाइदिनु भयो।
जस्तो रवि लामिछानेज्यू भए, जस्तो ज्ञानेन्द्र साईज्यू भए, जस्तो पुण्य गौतम भए, जस्तो तपाईँको हेमराज थापाहरू भए, जस्तो जेनिसा बोहराहरू भए, जेनिसा बोहरा अहिले सामाजिक अभियन्ता दिदी पनि हुन्छ, जस्तो धेरै सामाजिक अभियन्ता साथीहरू मुना श्रेष्ठ भए, धेरै छन्।
हजुर हजुर हजुर। हेमराज थापा। हजुर हजुर हजुर
मैले नाम भनेर साध्य छैन।
हजुर
विदेशमा रहनुभएका हेममाया फाउन्डेसनका संयोजक हेम थापा दाजु भए, माया भाउजू भए, ईशा गुरुङ दिदी भए, तपाईँको त्यसै गरी ज्वाला सङ्ग्रौला उहाँहरू हुनुभयो, धेरै छन्।
हजुर हजुर हजुर
तपाईँ झकेन्द्र खतिवडा, पवित्रा गौतम, सहकारी पार्टीका संयोजक राधेश्याम खड्काज्यू जस्ता भए, यहाँ धेरै छन्।
हजुर
राम्रा मान्छे छन्, तर राम्रो मान्छेलाई ल्याउन दिएनन् अगाडि।
मान्छे छन्। हजुर।
मलाई त्यही भएर मैले भनेको छु नि, हाम्रो मान्छे नै राम्रो मान्छे ल्याउनु पर्यो, देश बनाउने खालको मान्छे चाहियो भन्ने मेरो एउटा ठम्याइ हो। हेर्नुहोस्।
अनि अब यो चुनाव पनि अब आउने तर्खरमा छ, आउँछ नि, अब कहिले हुन्छ चुनाव होइन, वैशाखमा हुन्छ कि त्योभन्दा पछाडि सर्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर हजुर।
अनि नरनाथ गौतम यो चुनावमा पैसाको चलखेल पनि हुन्छ भन्छन्, नरनाथ गौतम चाहिँ पैसाको चलखेलमा बिक्छ कि बिक्दैन?
होइन, नरनाथ गौतम पैसा चल्खमा पैसा बिक्ने खालको मान्छे पनि होइन। नरनाथ गौतम अगाडि बढो बढो अगाडि बढ्छ बढ्छ, तपाईँ ढुक्क सामाजिक काममा जाने हो, अगाडि बढ्ने हो।
सामाजिक काममै अगाडि बढ्यो।
दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले कहाँ कहाँ त्यहाँ तपाईँको दिनदुखी पीडितहरूलाई सहयोग पठाउनुहुन्छ भने नरनाथ गौतमलाई सम्झेर उहाँहरूले सहयोग पठाउनुहुन्छ। मैले उहाँहरूको सहयोग लिएर एउटा हुलाकी बनेर म जाने हो क्या, हुलाकी बनेर उहाँहरूको मलमपट्टि लाउने काम मैले गर्ने हो।
हजुर। अहिलेसम्म यो हामीले 4-5 वर्षको पिरियड मलाई लागेको है, अब त्योभन्दा अगाडि के थियो मलाई थाहा भएन।
हजुर
4-5 वर्षदेखि नरनाथ गौतमले सामाजिक कामहरू गरिरहेको हामीले देखेका छौँ।
हजुर
अब यो युट्युबका साथीहरू यिनीहरू भर्खर भर्खर अब 2-4 वर्ष अगाडिदेखि थाहा पाउनु भयो होला होइन, त्यो 4-5 वर्ष अगाडिदेखि देख्यौँ।
हजुर।
अहिलेसम्म नरनाथ गौतमले लगभग कतिजना दुखी पीडितहरूलाई उद्धार गर्यो? अनुमानित हुन्छ नि,
होइन, मैले त तपाईँको अब साध्य छैन, म त्यहाँ अब पीडितहरू घर घरमा पुगेका छौँ।
लगभग 1000-500।
अब
त्यस्तो नरनाथ गौतमले अहिलेसम्म त्यस्तो उद्धार गरेको त्यस्तो टिप्पण चाहिँ बनाएको छ कि छैन? घरमा हुन्छ नि त्यो डायरीमा मैले फलानालाई यति यस्तो यो मार्फत यस्तो गरिदिएँ यस्तो गरेँ त्यस्तो।
होइन, मैले अहिले यस्तो छ, मैले कहाँ कहाँ गरेँ भन्न त्यो सम्झेर म त्यहाँ त्यहाँ जान सक्छु, म त्यो टिप्पणी गर्नु सक्छु।
हजुर हजुर
तर म के छ भने टिपेर त्यो ठुलै फाइलमा टिपेर राख्ने, त्यो राख्ने परिस्थिति आयो भने म त्यो मैले जहाँ हामीले जुन कार्य जुन पछि बाहिरबाट जुन पठाउनु भएको त्यो जुन दाजुभाइ तथा दिदीबहिनीले पठाउनु भएको रकम लिएर चाहिँ कहाँ कहाँ नरनाथ गएको छ भन्दा अहिले पनि त्यो मेरो फेसबुकमा हेर्दा पनि थाहा हुन्छ।
देखाउनका लागि। हजुर हजुर हजुर।
र त्यसको डाटा ल्याउनु छ भन्दा पनि म त्यो डाटा ल्याउनु पनि सक्छु। मैले कहाँ कहाँ गरेँ, के गरेँ, मैले लकडाउनको परिस्थितिमा कति सहयोग गऱ्यौँ हामीले र अहिलेसम्म कति गरिरहेछौँ र भोलि फेरि हामी फेरि सिन्धुपाल्चोक जाँदैछौँ। योभन्दा अगाडि पनि उहु किसानलाई इजरायलबाट पठाउनु भएका पवित्र गौतम दिदीले पनि पठाउनु भएको 20,000 रुपियाँ अस्ति धर्मशाला गौशालामा लगेर हामीले त्यहाँ हजुर स्वयं पत्रकार साथी मिडिया पुण्य गौतम लगायतका सहकारी पार्टीका संयोजक राधे श्याम गुरु खड्काज्यू लगायतका हामीले त्यहाँ गएर पनि तपाईँको चाहिँ 20,000 रुपियाँ त्यहाँ सहयोग पनि गरेका हौँ।
भोलि के को लागि जाँदै हुनुहुन्छ सिन्धुपाल्चोक?
सिन्धुपाल्चोक भोलि त हामी त्यहाँ तपाईँको चाहिँ एउटा आश्रम छ, सिन्धुपाल्चोकको चौतारा वडा नम्बर 7 भन्ने ठाउँमा 103 जना बुवा आमाहरू हुन्छ।
हजुर।
त्यहाँ हामीले चाहिँ अब एकदम यो पुस महिनामा त चिसो हुन्छ, त्यहाँ उहाँहरूलाई चाहिँ न्यानो कपडा लिएर हामी त्यहाँ जाँदैछौँ।
हजुर। हजुर।
म मात्र होइन, हाम्रो त्यहाँ चाहिँ सहकारी पार्टीका संयोजक राधेश्याम खड्काज्यू, म हेममाया फाउन्डेसन नेपालका केन्द्रीय सदस्य नरनाथ गौतम, मै आफै म भनिरहेको छु, म पनि एउटा त्यो संस्थाको चाहिँ ऊ भयो हुनाले, र लायन्स क्लबका र अन्य तपाईँको चाहिँ अन्य सङ्घ संस्था सबै हामी सामाजिक अभियन्ता साथीहरू भोलि के अरे 15 गते हामी त्यहाँ जाँदैछौँ।
हजुर। हजुर। सदस्य।
अब त्यहाँ तपाईँले त्यहाँ पनि एउटा देख्नुहुन्छ, म त्यति बेला लाइभमा पनि आउला।
हजुर। हजुर।
त विभिन्न यस्तो ठाउँमा हामी अगाडि बढिरहेको छौँ, त्यहाँ हामी जाँदैछौँ, तपाईँ हेर्दै जानुहोला र यसरी अगाडि बढ्छौँ, बढ्ने पनि छौँ। सदाभरको लागि म बढेर काम गर्छु, देश र राष्ट्रको लागि मैले काम गर्ने हो, दिनदुखी पीडितहरूको लागि काम गर्ने हो।
नरनाथ गौतम सधैँको
अहिले पनि मैले आवाज उठाएको छु, हाम्रा अपाङ्ग अशक्त जनआन्दोलन घाइते शहीद परिवारको व्यवस्थापन हुनुपर्छ, सरकारले हेर्नुपर्छ, सरकारले गम्भीर रूपले हेर्नुपर्छ भनेर मैले पनि सरकार समक्ष आवाज निकालिरहेको छु। जस्तो सीमाङ्कनको बारेमा भयो, लिपुलेक लिपुधुरा कालापानीको
बिचबिचमा नरनाथ गौतम अलिक ठुलो स्वरमा कुरा गर्ने, अलिकति रिस देखाउने गर्छ, त्यो चाहिँ सामाजिक काममा होइन कि यो अहिले गरेको नेताहरूले गरेको कृतिको विषयमा चाहिँ अलिक आक्रोशमा देखिन्छ नि त नरनाथ गौतम। यो चाहिँ के हो?
म आक्रोश भएको कारण त्यही हो।
कहिले बैशाखीले हाल्छु भनेको छ, कहिले के भनेको छ, त्यो चाहिँ के हो वास्तवमा?
म आक्रोश किन भएको भन्दाखेरि हेर्नुहोस्, हाम्रा कल कारखाना उद्योग धन्दा सबै बेचेर खाए। हेर्नुहोस्, अहिले गर्दा गर्दा तपाईँको लिपुलेक लिपुधुरा कालापानी हामी आन्दोलन हाम्रो हो, लिपुलेक लिपुधुरा कालापानी हाम्रो हो भन्दाखेरि हामीलाई चाहिँ नेपाल प्रहरीले दमन गरेर क्रप झ्याप बनाउँदै हामीलाई भित्र लगेर ठेलेको ठेले गरे।
हजुर।
हेर्नुहोस्, र आज त्यस्तो बारेमा हामीले त्यो आवाज उठायौँ तर त्यो कार्यान्वयन हुन सकेन। एउटा कुरो त्यो मलाई एकदम आवेश अहिले पनि रिस उठिरहेको छ हेर्नुहोस्, होइन? त्यहाँ भारतीय सेनालाई लखटेर आफ्नो सेना लगेर राख्न सक्दैन नेपाल सरकारले चाह्यो भने, होइन? जस्तो त्यो एउटा त्यो भयो। र अहिले दिनदिनौँ घटिरहेको जुन बालबालिका बालिकाहरूको चाहिँ बलात्कार, अन्याय, अत्याचार, विकृति विसङ्गति जुन भइरहेछ, यसमा तपाईँको नेताहरूले कसैले ध्यान दिएनन्। त्यो निर्मला पन्त नानीको पनि अहिलेसम्म न्याय पाएको छैन उहाँले। हेर्नुहोस्, त्यो न्यायको लागि कसैले तपाईँको चाहिँ कुनै नेताहरू सडकमा आएनन् र आज फेरि त्यही कुर्सीको यताउता भागबन्डा नमिलेर फेरि संसद विखण्डन गरे सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले, र फेरि उहाँहरू सडकमा आउनुभयो। म आवेशमा आएको त्यो त्यति बेला तपाईँको चाहिँ यस्ता निर्मला पन्त जस्ता हजारौँ बालिकाहरू चाहिँ बलात्कार हुँदाखेरि कुनै नेताहरू नआउने, होइन?
ए, त्यो भएर आवेशमा
राष्ट्रवादी नेता हुँ भन्ने खोक्रो नारा लाउने, भागबन्डा नमिल्दा चाहिँ सडकमा आउने कारणले म एउटा चाहिँ भित्रैबाट मलाई एकदम चाहिँ रिस उठेको कारण त्यो हो।
भागबन्डा नमिल्दा चाहिँ सडकमा आउने। ल, अब कार्यक्रममा टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म अन्त्यमा भन्न चाहन्छु दर्शकहरूलाई, अब फेरि के चुनाव आउने रे के आउने रे, म भन्न चाहन्छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू स्वदेश र विदेशमा रहनु जहाँसुकै होस्, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू त्यो नआत्तिनुहोस्। कुनै नेताहरूले बोलाउँदैमा तपाईँहरू आन्दोलनमा आइहाल्नु पर्ने, नेताहरूलाई सघाउनु पर्ने, तपाईँहरू अबबाट तपाईँहरू जहाँ जहाँ ठाउँमा हुन्छ बरु आफ्नै ठाउँमा बस्नुहोस्, आफ्नो बुवा आमालाई ख्याल गर्नुहोला, आफ्नो छोराछोरीलाई ख्याल गर्नुहोला, आफ्नो तपाईँको चाहिँ कसरी आफू अगाडि बढ्ने, कसरी तपाईँको चाहिँ अगाडि बढ्ने, अलिअलि एक दुई पैसा कमाउनेतिर तपाईँहरू लाग्नुहोस्। किन आज यस्तै नेताहरूको पछि लागेर नरनाथ गौतमको एउटा खुट्टो भाँचिएको छ हेर्नुहोस्। आज म एउटा बैशाखी टेकेर हिँड्नु परेको अवस्था छ भने तपाईँहरू चाहिँ फेरि आज म भोगेर आज म यो त उसमा छु भने तपाईँहरूलाई मेरै ठाउँमा मेरो जस्तो हालत तपाईँलाई अब म जस्तो नहुनुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू आफ्नो ठाउँमा बरु घरमा बुवा आमा होलान्, बरु छोराछोरी होलान्, त्यतिर ध्यान दिनुहोस्, आफ्नो परिवारलाई कसरी चाहिँ सुख राख्ने भनेर त्यतिर ध्यान दिनुहोस्। खाडी मुलुकमा जानुभएका परबिचरा दाजुभाइ तथा दिदीबहिनीहरू केही रकम कमाउन जानुभएको छ, तपाईँहरू अझै त्यहाँ तपाईँको चाहिँ दुःख सङ्घर्ष गर्नुहोस्, बरु त्यो आनन्द यी नेताहरूको पछाडि तपाईँहरू नलाग्नुहोस् भन्छु। उहाँहरूलाई म एउटा सन्देश दिन्छु, दाजुभाइ तथा दिदीबहिनी बुवा आमा सबैलाई म भन्छु, नेताहरूलाई अब साथ दिने होइन।
भनेपछि अब नेता नेता
नेताहरूलाई साथ दियो भने नेता, यहाँ सुन्नु, नेताहरूलाई साथ दियो भने नेताहरू कुर्सीमा पुग्छ, फेरि हामी जस्ता तस्तै नरनाथ गौतम कहाँ त सडक पेटीमा। आज मैले प्रचण्ड बाबुलाई मैले साथ दिँदै गएँ भने प्रचण्ड बुवा कुर्सीमा पुग्नुहुन्छ, लास्टमा भोलिपल्ट नरनाथ गौतम त्यही सडक पेटीमा बैशाखी टेकेर हिँडिरहेको हुन्छ।
हजुर। हजुर।
त्यस कारण म भन्न चाहन्छु, हो हामीले समर्थन गर्नुपर्छ, तर जनताको हितको लागि काम गर्छ भने नेताहरूलाई साथ दिने हो।
हजुर।
जनताको हितको लागि काम गर्ने भने नेताहरूलाई साथ दिएको केही हुन्न, त्यो सबै खेर जान्छ, पानीमा जान्छ। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ नयाँ अनुहारका ल्याउनुपर्छ, नयाँ युवाहरूलाई देश बनाउनु दिनुपर्छ भन्ने मेरो त्यो भावना। र म आम आदरणीय दाजुभाइ तथा दिदीबहिनीलाई म त्यही सन्देश दिन चाहन्छु, तपाईँहरू भ्रम नपर्नुहोस्। अब तपाईँहरूलाई म यहीँबाट के सन्देश दिन्छु भने तपाईँहरूले अब युवाहरूलाई चाहिँ साथ दिनुपर्छ। जस्तो कुलमान घिसिङज्यू जस्ता भए, सर्वेन्द्र खनालज्यू जस्ता भए, जस्तो पुण्य गौतम जस्ता भए, महेश बस्नेतज्यू जस्ता भए, युएस भट्टराईहरू जस्ता भए, युवाहरू नेताहरू छन् नि होइन, युवा नेताहरू छैनन् हो, उहाँहरू जस्तालाई साथ दिउँ भन्दै म पनि हवस्, मलाई पनि समय दिनुभयो।
हस् त, हस् त, हस् त, धन्यवाद, हस् धन्यवाद। सामाजिक अभियन्ता नरनाथ गौतमजी हुनुहुन्थ्यो। एकदमै राम्रो मिठो कुरा गरेर जानुभयो होइन। पार्टीलाई भन्दा पनि हामी हाम्रो दुखी पीडितहरूलाई सहयोग गरौँ भन्नुभयो, त्यसको लागि यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
होइन, म अन्तिममा सुन्नु, म अन्तिममा के भन्न चाहन्छु भने यति नेताहरूले जनताको हितको लागि काम गर्नुहुन्छ भने आज ती बर बिचरा किसान प्रधान देश भनेर चाहिँ देशको चाहिँ एउटा किसान प्रधान देश भनेर नामकरण गरिएको छ, कृषि प्रधान देश भनेर।
ल भन्नुहोस्। कृषि प्रधान। हजुर
म भन्न चाहन्छु यति हो जनताको हितको लागि काम गर्नुहुन्छ हुन्छ भने ती किसानहरूलाई चाहिँ छिटोभन्दा छिटो त्यो सडकमा आन्दोलन गरिरहनु भएको छ, ती किसानहरूको माग सरकारले बुझ्नुपर्छ। सत्य तथ्य के हो भनेर सरकार भोलि ती प्रधानमन्त्री केपी ओली चाहिँ ती माइती मण्डलामा गएर त्यो किसानको मर्म भावना के हो भनेर त्यो आन्दोलनलाई चाहिँ सफल बनाउनलाई त्यहाँ यति नेता हो, जनताको नेता हो भने त्यो किसानको छिटोभन्दा छिटो किसानको त्यो छ नि रकम खातामा हालिदिनुपर्छ सरकारले, त्यही भन्न चाहन्छु म।
हजुर हजुर, ल ल, हस्, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार, समय दिनु खुसी लाग्यो, धन्यवाद प्रभु।
हजुर।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।